नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका रास्वपाका सभापति रवि लामिछानेलाई मंगलबार भैरहवा पुर्याइने भएको छ। पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की अदालतबाट पूर्वपक्षका लागि कास्कीमै थुनामा रहेका कुमार रम्तेल र शिवबहादुर गुरुङलाई रूपन्देही प्रहरीले भैरहवा ल्याएर शुक्रबारदेखि सरकारी वकिल समक्ष बयान लिइरहेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको कसुरमा जारी रहेको अनुसन्धानका लागि बयान लिन रविलाई भैरहवा ल्याउन लागि हो। उनी कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा छन्। रूपन्देही प्रहरीले यसअघि गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेसँग भैरहवामै बयान लिएको थियो। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठौरले मंगलबार बिहान भैरहवा ल्याए लगतै बयान सुरु हुने जानकारी दिएका छन्। पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलन सम्बन्धमा कास्की प्रहरीमा रहेका लामिछानेलाई कास्की जिल्ला अदालतले आइतबार थप 13 दिन हिरासतमै राखेर अनुसन्धान गर्न समय दिएको छ। त्यही समयभित्र रूपन्देहीमा पनि बयान गराएर पुनः कास्की नै पठाउने गरी तयारी गरिएको प्रहरीले जनाएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। सहकारीको रकम हिनामिना गरेको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने अनुसन्धानका लागि 24 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि बुटोलमा रहेको सुप्रिम सहकारीको रकम समेत हिनामिनामा संलग्न रहेको उनीमाथि आरोप छ। सोही सहकारीको रकम हिनामिनाको विषयमा अनुसन्धानका लागि उनलाई पक्राउ गर्न रूपन्देहीको जिल्ला अदालतले प्रहरीलाई अनुमति दिइसकेको छ। लामिछानेलाई रूपन्देही पठाउन रूपन्देही प्रहरीले यसअघि नै कास्की प्रहरीलाई पत्राचार गरिसकेको छ।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेलाई मंगलबार बुटवल ल्याइने भएको छ। अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा अनुसन्धान गर्न बुटवल ल्याउन लागि हो। संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यसअघि नै अनुमति लिइसकेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पोखराबाट भैरहवा ल्याएपछि लामिछानेसँग बयान लिने प्रहरीको तयारी छ। सहकारीको रकम हिनामिना आरोपमा अनुसन्धानका लागि कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सूर्य दर्शन सहकारीको रकम अपचलनमा पोखरामा अनुसन्धान गरिरहेको प्रहरीले त्यहाँ अनुसन्धान नसक्दै रूपन्देहीको सुप्रिम सहकारीमा भएको अपचलनको अनुसन्धान गर्न रूपन्देही प्रहरीले उनलाई ल्याउन लागेको हो। यसअघि सहकारी ठगी आरोपमा कास्कीमा थुनामा रहेका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई रूपन्देही ल्याएर बयान लिई कास्की पठाइसकिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको थियो। 2 करोड मध्ये संस्थाले लिने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेको देखिएको छ। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। यता सोमबार कास्की प्रहरी हिरासतमा रहेका सभापति लामिछानेसँग रासोपाका नेताहरूले छलफल गरेका छन्। छलफल गरेपछि उपसभापति स्वर्णिम वाग्लेले राज्यले सभापति लामिछानेलाई प्रतिशोध साध्न हिरासतमा राखेकाले आन्दोलन जारी राख्दै पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने निर्णय भएको बताए।
हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो।
त्यस्तै अर्का उपसभापति डीपी अर्यालले लामिछानेलाई रूपन्देही लगिने जानकारी पाएको भन्दै दोस्रो चरणको आन्दोलन र त्यसको मोडालिटीबारे छलफल गरेर जानकारी गराउने बताएका छन्।
दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ, दोस्रो चरणको आन्दोलनको बारेमा पर्सिको पत्रकार सम्मेलनबाट हामी स्पष्ट हामी कसरी आन्दोलन जाँदैछौँ, यसको मोडालिटी के हो, हाम्रा एजेन्डाहरू के हो, त्यसलाई हामी सार्वजनिक गर्छौँ।
रासोपाका प्रवक्ता मनिष झाले जिल्ला प्रहरी कार्यालय कास्कीले पटक पटक म्याद थप गरेर हिरासतमा राखेर सरकारले अनावश्यक रूपमा दम्भ र प्रतिशोध साधेको बताए।
यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामने उपस्थित हुनेछौँ।
यता प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1831 जनाले आफूहरूको 86 करोड बढी बचत अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकममध्ये 86 करोड 18 लाख 23 हजार अपचलन भएपछि अनुसन्धान प्रक्रिया अघि बढेको हो। मुद्दा दायर भएका 28 जना मध्ये 8 जना पक्राउ परेका छन्, जसमा 2 जना कास्की र 1 जना रूपन्देही कारागारमा रहेका छन् भने 5 जना धरौटीमा रिहा भएका छन्। जीवी राई सहित अन्य व्यक्तिहरू भने फरार छन्।
दर्शकवृन्द, यता जापानको विमानस्थल स्थित अध्यागमन कार्यालयले कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी सहित 4 जना नेपाली नागरिकलाई डिपोर्ट गरिदिएको घटनालाई प्रहरीले मानव तस्करको कसुरमा अनुसन्धान थालेको छ। सरकारी लिखत कृत्यको कसुरमा मात्र अनुसन्धान गरिरहेको प्रहरीले अधिकारीलाई पक्राउ गरेसँगै मानव तस्करीको कसुरमा अनुसन्धान थालेको हो। जापानबाट डिपोर्ट भएपछि मन्त्रीबाट राजीनामा दिएका अधिकारीलाई आइतबार दिउँसो मात्र विराटनगर स्थित निवासबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो।
मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि प्रहरीले छानबिन सुरु गरेको छ। जिल्ला प्रहरीले परिसरको हिरासतमा रहेका अधिकारीमाथि मानव तस्करी र सरकारी कागजात किर्तेमा समेत अनुसन्धान अघि बढाएको छ। विराटनगरबाट काठमाडौँ ल्याइएका अधिकारीलाई प्रहरीले आइतबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति समेत दिइसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले पूर्व मन्त्री अधिकारीलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 विपरीतको कसुर र लिखित किर्तेमा अनुसन्धान गर्न अदालतबाट अनुमति प्राप्त भएको बताएका छन्।
चाहिँ फ्याक्ट बेसिसमा जान्छ। कसमा के अरे नितान्त रूपमा सबैले अब विभिन्न अध्यागमनदेखि लिएर अपराध महाशाखादेखि लिएर यहाँसम्म सबैजना इन्भल्भ भइसकेको विषयमा चाहिँ मजाले फ्याक्टमा जान्छ।
कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी कोशी प्रदेशको मन्त्री रहेकै बेला गत कार्तिक 13 गते हुने एउटा कार्यक्रममा सहभागी हुनका लागि भन्दै जापान पुगेका थिए। उनीसँगै गएका व्यक्तिहरू पनि कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको नक्कली परिचय पत्र बनाएर जापान पुगेको खुलेको थियो। मन्त्री अधिकारी सहित जापान गएका अन्यलाई जापानको अध्यागमन कार्यालयले विमानस्थलबाटै नेपाल फर्काइदिएको थियो। अधिकारीलाई करिब 48 घण्टा अध्यागमनमै राखेर नेपाल फर्काइएको बताइएको छ। प्रहरीले पक्राउ गर्ने समयमा अधिकारीले आफूले अनुसन्धानका लागि सघाउने समेत बताएका थिए। जापानबाट डिपोर्ट भएर काठमाडौँ फर्किएका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र खोटाङकै जनक राईलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो। डिपोर्ट भएर आएका तीनजनाको बयानपछि प्रहरीले नुवाकोटका जुगल रिजाल, दोलखाका वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरीका महेश पाण्डेलाई पक्राउ गरेर सरकारी लिखित कृत्यको कसुरमा अनुसन्धान गरिरहेको थियो। अधिकारी प्रदेशसभाको अघिल्लो कार्यकालमा पनि विवादमा परेका थिए। कानून व्यवसायी समेत रहेका उनी सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा थुनामा रहेका चुडामणि उप्रेती उर्फ गोरेको पक्षबाट बहस गर्न गएपछि तत्कालीन प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले उनलाई प्रदेश सभामा 3 महिना बोल्न दिएका थिएनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
दर्शकवृन्द, कोशी प्रदेश सरकारका पूर्व मन्त्री तथा एमाले नेता लीला बल्लभ अधिकारी पक्राउ परेको विषयमा कोशी प्रदेश सभाले सूचना टाँस गरेर जानकारी दिएको छ। कोशी प्रदेश सभाले प्रदेश सभा नियमावलीको नियम 190 को उपनियम 2 अनुसार जानकारी दिएको उल्लेख गरेको छ। मानव बेचबिखनको आरोपमा अनुसन्धानका लागि प्रहरीले आइतबार अधिकारीलाई विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याएको छ। उनलाई यसअघि एमाले पार्टीको सबै जिम्मेवारीसहित साधारण सदस्यबाट समेत निलम्बन गरेको छ। प्रदेश सभाले सूचना टाँस गरेर जानकारी दिएसँगै अधिकारी प्रदेश सांसदबाट समेत निलम्बनमा परेका छन्। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई जापान गएका थिए। त्यसै क्रममा उनीसँगै अन्य 3 जना व्यक्ति पनि जापान गएका थिए। मानव तस्करको योजना अनुसार मन्त्री जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई शनिबार नै एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको संगठित सदस्यबाट निलम्बन गरेको थियो। शनिबारको एमाले सचिवालय बैठकले प्रदेश कमिटिको उक्त निर्णयलाई अनुमोदन गरेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।